सबैजनालाई कस्तो माया, यस्तो मिठो माया होइन, पार्ट 2 आओस् भन्ने चाहना राखिरहनु भएको छ। तपाईँले पनि भित्र सँगै बसेर कुराकानी गर्नुभयो होला होइन, के के भन्नुभयो सुनौँ न
हजुर होइन, मैले त अब यो 100% अहिले त ओरिजिनल दर्शकको रिभ्यू पाएँ होइन, यहाँहरूले देखिहाल्नु भयो होइन, एकदमै 100% एउटा पनि मैले नेगेटिभ अथवादेखि यहाँ बोरिङ भन्ने खालको कुराहरू त्यस्तो पाइनँ। एकदमै उत्साहित। मलाई अघिसम्म मैले ढुकढुक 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 मेरो बढिरहेछ भनेको थिएँ, अहिले आएर ढुकढुक कम भइसक्यो, अब एकदम शीतल भइसक्यो।
है। हजुर,
अब मेरो दर्शकहरूले बोरिङ कतै छैन, एकदमै राम्रो छ, हामी मान्छे फेरि हेर्न आउँछु, पार्ट 2 चाहियो भन्ने कुराहरू गरिरहनु भएको छ। त्यसैले हामीले गरेको कामको सफलता भयो भन्ने कुरामा चाहिँ मलाई चाहिँ एकदमै विश्वास गर्व लागिरहेछ।
गर्व लागिरहेछ। हजुर,
आज चाहिँ यही दिन कुर्नलाई कुरिराखेको थियो, यत्रो मेहनत थियो होइन, त्यसको लागि चाहिँ सम्पूर्ण अडियन्सहरूलाई आज फर्स्ट सो हेर्ने अडियन्सहरूलाई चाहिँ एकदमै thank you पनि भन्छु।
यत्रो मेहनत थियो होइन,
र यहाँहरूलाई राम्रो लागेको भएदेखि चाहिँ यसो हल्ला खल्ला फेसबुक वालहरूमा आफ्नो पोस्टहरू पोस्टाइदिनलाई अनुरोध पनि गर्छु।
गर्नु पर्यो। हजुर
एकदमै खुसी छु म, Thank you.
है। जस्तै आज सोध्नु मन लाग्यो कि लाइक काजीले काजीलाई गरेको माया महान कि आज अडियन्सले विपिन कार्कीलाई गरेको माया महान त?
काजीले कजिनीलाई रियल लाइफमा गरेको माया हो होइन, अब त्यो चाहिँ त्योभन्दा पनि मेरो लागि त मलाई अडियन्सले गरेको मायाले धेरै ठुलो अर्थ राख्छ। त्यो माया फेरि अडियन्सले गरेको माया पनि काजीको मार्फतबाट पाएको माया हो। त्यसैले मैले काजी भन्दा पनि म काजीले कजिनीलाई गर्ने माया गरेकै भएर उहाँहरूको एकदमै त्यो प्रिय जोडी भएको कारणले गर्दा अहिले मैले माया पाइरहेको छु। मैले कजिनीलाई माया गरेको कारणले गर्दा अहिले दर्शकको माया पाइरहेको छु। त्यसैले अहिले मेरो लागि त दर्शकको माया ठुलो हो होइन, सिनेमा दर्शकको लागि बनाएको हो। दर्शकले ओके, दर्शकले राम्रो छ भनिसकेपछि हामीलाई त्यो पुग्यो होइन।
के के प्रतिक्रियाहरू आइरहेको थियो, जस्तै मायाको बाहेक पनि होइन, अभिनयको हिसाबले के कुराहरू आइरहेको थियो? अब आज अडियन्ससँग कुरा गर्दाखेरि काजीको मात्र कुरा हुँदैन होला, अरू कुराहरू पर्सनली पनि हुन्छ नि, तपाईँको मलाई यो क्यारेक्टर मनपर्छ भनिरहनु भएको थियो होला, के के भन्नुभयो सुनौँ न।
मलाई त एकदमै मलाई त अडियन्सहरूले एकदमै गरेर पार्ट 2 चाहियो दाइ, एक्टिङ कहाँबाट आउँछ, कतिचोटि जित्नुहुन्छ मन दाइ भन्नुहुन्छ होइन। अब एकदमै खुसी लाग्यो।
कतिचोटि जित्ने त? अब के अडियन्सहरूले विपिन दाईलाई एउटा भस्मे डन भनेर बढी चिनिने गर्थ्यो होइन, भन्थे बढी, अब चाहिँ काजी भनेर चिन्छन् त, अब नयाँ नाम विपिन कार्कीको।
मेरो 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 आशा, मेरो अपेक्षा त्यही हो होइन। आज फर्स्ट सो छ, यसले डिटरमाइन गर्दैन, तर अब मलाई आजको जुन अडियन्सको प्रतिक्रिया एकदमै स्वस्फूर्त प्रतिक्रियाले चाहिँ म ढुक्क छु कि म एउटा काजीको रूपमा, काजी कजिनी भनेको एउटा प्रेम जोडी, एउटा नभनिएका, अहिलेसम्म नभनिएका प्रेम जोडीको कथा हो भन्ने कुरा चाहिँ प्रुभ भएको छ।
कजिनीलाई छोडेर एक्लै आइराख्नु भएको छ काजीजी चाहिँ आज।
त्योभन्दा पनि मलाई चाहिँ गजनीले छोडेर कहाँ जानुभयो जानुभयो।
किन के झगडा पर्यो काजी र कजिनीको?
छैन छैन, कजिनीको व्यस्तता होला सायद।
अनि के भयो त? आउँदै आउँदै हुनुहुन्छ अरे
आउँदै हुनुहुन्छ अरे, हो सत्य हो? ए ल, आउँदै हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे, फ्लाइट डिले भयो अरे।
हो? मिस गर्नु भएको छ? के भन्न मन छ कजिनीलाई, के भन्न मन छ?
मिस गर्नु, मैले भन्दा पनि कजिनी तपाईँले मिस गर्नुभयो यो अडियन्सको प्रतिक्रिया आज होइन। फर्स्ट यस्तो राम्रो प्रतिक्रिया दिनुभएको थियो होइन, यति खुसी हुनुहुन्थ्यो कि तपाईँ यो सुन्नुभएको भएदेखि तपाईँलाई एकदम सबैले खोजिरहेको छ, खोजिरहनु भएको छ दर्शकहरूले। प्लिज आइदिनु होला।
केकीजीलाई पर्सनली तपाईँ के भन्नुहुन्छ? मतलब केकी मात्र भन्नुहुन्छ?
म के के भन्छु,
फोनमा नाम पनि केकी नै भनेर सेभ गर्नुभएको छ?
के के अधिकारी भन्नु।
ए हो, हस्, अझै बढी माया र सफलता मिल्दै जाओस्। फर्स्ट डे फर्स्ट सो हो यो त, शुभकामना छ काजीलाई।
हस् हस्, thank you, thank you सबैजनालाई, thank you, thank you.
हस्, thank you. अरू हलहरूमा भेटौँ है त। Thank you.